लभर हुन्छन्, लभर फोन गर्दै हिँडिराखेका हुन्छन्। बाबाहरूलाई कहाँ भेट्नुपर्छ, किनभने काम मोह वासनाले सताएको छैन, छोडेको छैन, धनको लोभले छोडेको छैन। सेक्सुअलीका विषयमा आफूभित्र कन्ट्रोल नरहेर, कन्ट्रोल नरहनेहरू मात्रै प्रायः जसो बाहिरतिर सेक्सुअलको धेरै विषयमा उनीहरूलाई चाहिने हुन्छ। नभएदेखि शरीरलाई कसरी पनि चलाउन सक्छ शरीर मनुष्यले। धरतीभित्रका देश हुन्, देश भनेको कुन आफ्नो देश अनि कुन छ बिरानो देश, जो आँटिलो आँटिलो छ उसलाई सबै सोधेछ, तर जन्मभूमिको महत्त्व हुन्छ। जन्मभूमिलाई र आमालाई कसैले यदि बिर्सियो भने त्यो स्वर्ग पनि काम छैन। उहाँ पनि केही बाणीहरूले गर्दाखेरि भाइरल हुनुभएको छ अरे भनेर त्यस्तो उत्तर दिनुभयो अरे, उत्तर दिएर भाइरल हुन्छ, तर कर्म गरेर भाइरल हुनु अति राम्रो, भोलि पर्सिसम्म टिकाउ हुन्छ। उत्तर त एकछिनको क्षणभरको, भरे उहाँलाई भित्र त्यो कर्म छैन भने उत्तरले काम दिँदैन, फेरि भोलि भाइरल भएपछि फेरि पछाडि दबिनुहुन्छ। मनलाई सम्झाउनुपर्छ, किन म एक दिन सम्पर्क गरिन्छ, फेरि सधैँभरि गरिराखिन्छ, मोह बढ्छ, फेरि साधुताको अस्तित्व नै सकिन्छ। त्यसो गर्दै गयो भने सबैले घरतिर गृहस्थीतिर फेरि सम्पर्क गर्दै गयो भने त अस्तित्व एक दिन सकिन्छ, उसलाई मोह बढ्छ, एक दिन फेरि जान्छ गृहस्थमा। केही समयमा 12 घरे बसेँ, पहिले 20 वर्ष भारत बसेँ म, अहिले 6 वर्ष भयो नेपाल फर्केको। 87 पनि बसेँ एक दुई महिना, एक दुई दुई चार महिना, धेरै जसो चाहिँ म यहाँ चेकपोस्ट पाडाजुङ्गी सशस्त्र क्याम्प चेकपोस्ट अगाडि त्यहाँ 3.5 वर्षसम्म बसेँ। आफन्त आफ्नोहरू अब गृहस्थीको सिद्धान्तका अनुसारले थिए, मैले सबै त्यागेर हिँडेपछि अहिले सानैदेखि बालकैदेखि हिँडियो, गइँदैन, साधुका नियममा भरिसके नजा भन्छ आफन्त। ऊ आफन्त र पराया सबै बराबर साधुका लाग्ला कि सबै पराया कि सबै संसारै आफन्त।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज म यति बेला मोरङको उर्लाबारी 7 रहेको पाथिबारा मन्दिरमा छु, जहाँ एकजना जङ्गी बाबा बस्नुहुन्छ र जङ्गी बाबा भनिसके पछाडि उहाँ चाहिँ विशेष गरेर योग गुरु पनि हुनुहुन्छ, योग पनि सिकाउनुहुन्छ र उहाँसँग केही योगका कुरा र उहाँ भविष्यवाणी पनि गर्नुहुन्छ, उहाँसँग केही भविष्यका कुराहरू पनि गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ जङ्गी बाबा यहाँलाई।
नमस्कार। नमस्कार।
तपाईँको पुरा नाम भनिदिनुहोस् न।
मेरो पुरा नाम त्रिकालेश्वरानन्द योगी हो। जङ्गी बाबा उर्फ नाममा गनिन्छ, तर वास्तविक मेरो नाम मेरो रूप र भेष देखि नभुल्नुहोस्, के रै यो रहेछ साधु भनी के थाहा छल डाकु चोर फटाहा कातिल हुँ कि मै पनि। बाहिरको नाम, भित्रको नाम र बाहिरको काम बराबर हुनुपर्छ, अनि मात्रै नाम मानिन्छ भनेर भनिएको छ।
तपाईँले जुन अहिले भन्नुभयो नि बा, तपाईँ डाकु पनि हो कि होइन?
हो कि के थाहा, कसैलाई थाहा त छैन, हेरेको छैन। रत्नाकर डाकु आखिरी वाल्मीकि भएका थिए। रत्नाकर डाकु नै मनभित्रको अहिलेको समयमा किन भन्दा साधुता या होस् या कुनै पनि होस्, मान्छे पहिले हेर्दाखेरि राम्रो हुन्छ, भरे एक दिन उसले गल्ती कर्म गरेर या जेलमा गएको हुन्छ या कतैतिर उसलाई सजाय दिएका हुन्छन् या गाउँबाट निकालिएको हुन्छ भनेदेखि उसको बाहिरको आवरणले हो, त्यो हेरेर पछाडि जानेर बिस्तारै भविष्यमा बस्दै गएपछि चिनेपछि मात्रै उसलाई वास्तविकता हो भनेर चिन्ने हो। अहिले मैले मेरो संज्ञा उत्तम र नीच श्रेणी या कुनै पनि दिउँला अरे भएर त्यसमा नहोला अन्यथा।
तपाईँ यति बेला चाहिँ मोरङको उर्लाबारीमा हुनुहुन्छ होइन, तपाईँको घर चाहिँ कहाँ हो?
मेरो जन्म सङ्खुवासभा हो, साधुका घर र थर हुँदैन, उहिले त्यागिएको पहिले चाहिँ जन्म सङ्खुवासभा हो जन्म मातापिताहरूको।
कोही तपाईँको आफ्नो आफन्तहरू छैन?
आफन्त आफ्नोहरू अब गृहस्थीको सिद्धान्तका अनुसारले थिए, मैले सबै त्यागेर हिँडेपछि अहिले सानैदेखि बालकैदेखि हिँडियो, गइँदैन, साधुका नियममा भरिसके नजा भन्छ आफन्त। ऊ आफन्त र पराया सबै बराबर साधुका लाग्ला कि सबै पराया कि सबै संसारै आफन्त।
कति वर्षको हुँदाखेरि तपाईँले घर छोड्नुभएको?
घर 45 साल 12 वर्षको उमेरदेखि छोडेको।
भनिसके पछाडि त तपाईँको विवाह सन्तान केही पनि छैन।
विवाह सन्तान छैन, गृहस्थी गरिएन, विवाह गरिएन।
यहाँ उर्लाबारी बसेको चाहिँ कति भयो?
उर्लाबारी आएको अहिले भर्खर म अस्ति चैत 23 गतेदेखि यहाँ आएर बसेको छु। यो चैतको रामनवमी नवरात्रादेखि यहाँ अहिले म रेगुलर बसिरहेको छु, मन्दिरको छेउमा कुटीमा यहाँ बसेको छु।
त्यहाँभन्दा अगाडि चाहिँ
त्यहाँभन्दा अगाडि केही समयमा 12 घरे बसेँ। पहिले 20 वर्ष भारत बसेँ म, अहिले 6 वर्ष भयो नेपाल फर्केको। 87 पनि बसेँ 1-2 महिना, 1-2 2-4 महिना। धेरै जसो चाहिँ म यहाँ चेकपोस्ट पाडाजुङ्गी सशस्त्र क्याम्प चेकपोस्ट अगाडि त्यहाँ 3.5 वर्षसम्म बसेँ।
परिवारसँग कुनै सम्पर्क छैन?
परिवारसँग कुनै सम्पर्क छैन।
कुनै दिन सम्पर्क गरौँ भन्ने भएन?
कुनै दिन अब मनले भन्ला पनि, तर उसलाई मनलाई सम्झाउनुपर्छ, किन म एक दिन सम्पर्क गरिन्छ फेरि सधैँभरि गरिराखिन्छ, मोह बढ्छ, फेरि साधुताको अस्तित्व नै सकिन्छ। त्यसो गर्दै गयो भने सबैले घरतिर गृहस्थीतिर फेरि सम्पर्क गर्दै गयो भने त अस्तित्व एक दिन सकिन्छ, उसलाई मोह बढ्छ, एक दिन फेरि जान्छ गृहस्थमा।
के हुन्छ त यो साधु भएर तपाईँ यसरी हिँड्नु भएको छ, घर गृहस्थी सबै त्याग्नु भएको छ, के का लागि?
यो हुन त अब पहिले त साधु भएर के गरिएला अब साधु भएर हिँड्ने भनेर लागियो, तर अब चाहिँ यसो परमार्थका लागिलाई सबैलाई यसो साधन आफूले जानेका विद्या योग यी ज्योतिषीहरू इत्यादि यहाँ वेदका संस्कृतिहरू छन्, अब यो पनि अरूले जानुन् भनेर यो केही यहाँ समाजमा बसेर यसलाई साधुको वृत्तिमा बसेको छ कि त जङ्गल पस्नु पर्यो। अब यहाँ बसेपछि समाजलाई केही न केही शिक्षा निर्माणमा अगाडि शिक्षाका लागिलाई हामी योगको व्यवस्थापन गरौँ भन्ने छ। अब समाजले त्यसको ठुलो लाभ लिन सक्छ सबैले।
जस्तो कि
जस्तो कि योग गर्नाले तपाईँलाई रोग लाग्दैन, एउटा शुद्ध शरीर फुर्ती, योगद्वारा मानसिक बिमार, मानसिक भ्रान्ति भएका व्यक्तिहरू होइन, वैचारिक ठिक नभएका व्यक्तिहरू, यिनीहरूलाई पनि योगका सिस्टम गऱ्यो भने सबै रोगी, बाल वृद्ध युवा, रोगी भोगी गृहस्थी योगी सबैका लागिलाई व्यायाम र प्राणायाम रूपी योग गर्नाले
अनि यो जस्तो तपाईँले योगको कुरा गर्दै हुनुहुन्छ नि, परिवारसँग बसेर यो गर्न सकिन्न?
हजुर परिवारसँग बसेर पनि सकिन्छ। तर अब पूर्णै सबै सिकाउनका लागिलाई सबै त्याग्नु पर्यो, उसँग जोडिएपछि सबै चिज हुँदैन साधुसँग, र सबै गर्न सक्दैन, किनभने गृहस्थी भएपछि योगी र साधुताका परिभाषा एउटै हुन्।
तपाईँ चाहिँ साधु कि योगी त?
साधु ज्ञान र साधनले युक्त भएकोलाई साधु भन्छ र यता योगी योगमा सिद्ध भएको छ भने योगी भनेर भन्छ। योगको विद्या नै साधुताको ज्ञान हो र यसलाई परिभाषा ठाउँ ठाउँ अनुसार साधु भनेको ज्ञानी भएपछि साधनले अलिकति व्याख्यामा शब्द कोषमा अलिकति शब्द व्याख्या अन्तरता, नभए यसका लक्ष्य एउटै हुन्।
तपाईँ जस्तै नि काठमाडौँमा पनि एकजना जोगी, आफूलाई जोगी भन्नुहुन्छ होइन, उहाँ पनि एकदमै भाइरल हुनुभयो कि, त्यस पछाडि तपाईँ पनि झट्ट हेर्दा त्यस्तै देखिने होइन, अनि तपाईँको फेरि योग चाहिँ विशेष तपाईँ योग चाहिँ धेरै किसिमको योग गर्नुहुँदो रहेछ, त्यस पछाडि हामी पनि आकर्षित भयौँ तपाईँसँग कुराकानी गरौँ न भनेर।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ थाहा छ कि छैन तपाईँ जस्तै कुनै एउटा व्यक्ति चाहिँ सामाजिक सञ्जालमा एकदमै भाइरल भएको छ भन्ने कुरा?
सामाजिक सञ्जालमा त धेरै भाइरल भइरहेका हुन्छन् आजभोलि, तर उहाँलाई पनि अस्ति मैले 2-3 दिन अगाडि कसैले नि मलाई उहाँ पनि एउटा केही बाणीहरूले गर्दाखेरि भाइरल हुनुभएको छ अरे भनेर त्यस्तो उत्तर दिनुभयो अरे। उत्तर दिएर भाइरल हुन्छ, तर कर्म गरेर भाइरल हुनु अति राम्रो, भोलि पर्सिसम्म टिकाउ हुन्छ। उत्तर त एकछिनको क्षणभरको, भरे उहाँलाई भित्र त्यो कर्म छैन भने उत्तरले काम दिँदैन, फेरि भोलि भाइरल भएपछि फेरि पछाडि दबिनुहुन्छ पछाडि नै। त मनुष्यले एक्टिभिटी बनाइराख्ने सधैँभरि, ए समयका अनुसार त हो, यो नयाँ नयाँ चिजलाई प्रस्तुत गर्दै गइन्छ। त्यो गर्दै गयो भनेदेखि साधुहरू अनन्त छन्, अनन्त विद्याका ज्ञाता छन् संसारमा, कसैले केही जान्दैन भन्न सकिँदैन।
सबैले केही न केही जानेको हुन्छ हल्का।
तपाईँको भनाइ चाहिँ यथार्थ बोल्नु पर्यो, जे पाए त्यो बोलेर भाइरल भएर काम छैन भने।
त्यो त काम छैन, त्यो त भोलि पर्सिको लागि दिगो टिका भयो नि त। ऊ त यथार्थ बोलेर भाइरल भएको त ऊ यथार्थ सधैँभरिका लागि सत्यहरू हुन्छ। यथार्थ एकछिन हामी साधु हौँ, साधुले यथार्थ व्यर्थमा भाइरल मात्रै हुनका लागि यदि बोलियो भनेदेखि भोलि भाइरल त अनि पछाडि फेल हुन्छ, फेरि त्योदेखि त्यही जनताले या त्यही पब्लिकले दृष्टिले फेरि हेर्छ, को दृष्टिले या उसको अपोजिट सोच हुन्छ फेरि उसको पनि।
जस्तो नि अब जङ्गी बाबा होइन, तपाईँ जङ्गी बाबा हुनुहुन्छ, देशको चिन्ता चाहिँ नि यो साधु सन्त बाबाहरूलाई चाहिँ हुन्छ हुन्न?
देशको चिन्ता जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी, जननी र जन्मभूमि स्वर्ग भन्दा पनि श्रेष्ठ अरे।
तर तपाईँले त परिवारै छोड्नु भएको छ नि त।
परिवार त्यागेर मैले देशलाई पनि त्यागेर 20 वर्ष गएर बसेर पनि त्यसको भित्रबाट निकालेर फ्याँक्न सकेँ र आउनु पर्यो। आखिर यहीँ आएर योग विद्या पनि सिद्ध भयो र यही देशमै स्थापना गरेर बस्नुपर्ने रहेछ र योग सिकाएर बस्नुपर्ने रहेछ भन्ने पनि एउटा अब भयो। देशभक्ति भनेको देशको त देशलाई त सबैको प्रिय हो देश भनेको। भूमिभन्दा ठुलो संसारमा केही छैन, यो धरती छ र संसार छ। धरती नहुने पञ्च प्रकृति नै रहँदैन, कहाँबाट हुने फेरि? अनि धरतीभित्रका देश हुन्। देश भनेको कुन आफ्नो देश अनि कुन छ बिरानो देश, जो आँटिलो आँटिलो छ उसलाई सबै सोधेछ। तर जन्मभूमिको महत्त्व हुन्छ। जन्मभूमिलाई र आमालाई कसैले यदि बिर्सियो भने त्यो स्वर्ग पनि काम छैन उहाँ पनि।
जस्तो तपाईँले आफ्नो आमालाई सम्झिनु भएको छ भनिसके पछाडि।
हजुर, त्यो त माता जन्म दिनेलाई त योगीहरूले पनि बिर्सिन सक्दैन कहिले पनि। ऊ त जगतकी जननी हो, जन्म दिने त जन्म दिने जगतकी जननी, त्यसैले उसैलाई दुर्गा भनिएको होइन। मेरी माताले मलाई दिनुभयो त हजुरकी माताले हजुरलाई दिनुभयो, जगतमा सबैलाई जन्म दिएका छन्, सबैकी माता। त्यो माता पद चाहिँ उहाँले पाउनुभयो। त्यो माताको पद भन्ने चाहिँ त्यो एकदम श्रेष्ठ स्वरूप हो त्यो चाहिँ माताको पद।
जस्तो नि जङ्गी बाबा, अब अहिले देशको परिस्थिति होइन, तपाईँ कतिको अवगत हुनुहुन्छ, बढ्दो हत्या, हिंसा, बलात्कार है दिनानुदिन बढिरहेको छ। एउटा तपाईँहरू जस्तो साधना गर्ने मान्छेलाई चाहिँ यो के कारणले यस्तो हुन्छ जस्तो लाग्छ, के के पाउनुहुन्छ?
यो देशमा हिंसा, हत्या, बलात्कार भन्ने के छ भन्नुहुन्छ भनेदेखि यी भनेका साम्प्रदायिक मतमतान्तरका प्रपञ्च हुन् र एक आपसमा नसावादमा धेरै हिँड्ने होइन, र धेरै शौकिनवादहरूले तपाईँको यो धेरैजसो बलात्कार जस्ता घिनौना कर्महरू गर्छन्, जसलाई नारीलाई भरिसके परै देखेर तर्केर जानु अरे। अबला नारी हो, नारीसँग उसँग अबला चाहे जति शक्तिशाली विश्वकी ब्रह्माण्डकी शक्तिशाली नारी भए पनि पुरुषका छेउमा त ऊ निर्बलै हुन्छ। भनेपछि त्यो पुरुषले पनि सम्झिनु पर्ने हो अलिकति त यो सङ्गत र रङ्गतका कारणले पनि भरिसके यसलाई दृष्टिले अलिकति समाजले पनि बलात्कारीहरूलाई छोडिदिन्छ, न्यायले कानुनले पनि छोडिदिन्छ, सबैले छोडिदिन्छन्। भरिसके छोड्नु हुने काम गर्नु हुँदैन, उसलाई न्याय उसलाई सजाय पाउनै पर्छ, कुनै प्रकारको होस्, उसको के छ उसको विधान, त्यो विधान अनुसारले पाउनै पर्छ। यदि दुई चारलाई राम्रोसँगले सजाय दिँदै गएर नियमित बनाउँदै गयो भनेदेखि पछाडि ऊ सजायबाट बच्नका सजायका डरले पनि उसले अपराध गर्नेवाला छैन। अपराधलाई त हाम्रो समाजले प्रोसेस गरिरहेको छ नि त, अनि अपराध त त्यसै भन्छ राजनीतिकले पनि प्रोसेस गरेका छन्। भरे परतिर जेलमा गयो भने छुटाउन ऊ पुगिदिन्छ, सामाजिकवादीहरूले उनीहरूसँग पैसा हुन्छन् छुटाउन पुगिरहेको हुन्छ होइन। धेरै अब गरिबहरूले चाहिँ छुटाउन पुगेको उसको हिनामिना हुन्छ ढिसपिस।
जस्तो नि जोगी मन र योगी मन भयो भने चाहिँ सांसारिक मोह पनि हट्छ, अनि यो अहिले जुन छ नि घटनाहरू त्यो पनि घट्छ भन्ने पनि भन्छन् नि तपाईँहरू जस्ता साधुहरूले, त्यो हो?
हजुर हजुर, जोगी मन स्पष्ट वार्तालाई जोगी योगी भनेर भनिन्छ। योगी मन होइन, स्पष्ट भयो भने न्याय नीति शुद्ध हुन्छ, उसले त्यसै पनि अपराध गर्दैन। नभए जोगी भएर एकरो लागेर मन भयो भने त्यही एकरो मन भएको कारणले त अघि गल्ती गरौँ। मन एकरो नभएको थियो त्यतापट्टि भनेदेखि त हिंसा, हत्या, बलात्कार जस्ता घिनौना कर्म गर्दैन थियो होला नि। मानवतामा घात पाउँछ्नेलाई मानवतामा घात पाउँछ्ने कर्म त अपराध नै हुन्। त्यो एकरो भयो उसलाई, उसको त बानी बस्यो, त्यो बानी बस्यो। पहिले त ऊ डरायो, एक खेप त डराउँछ पहिले त, अर्को खेपदेखि ऊ बानी बस्छ, पुलिसको पनि कुटाइ खान्छ, उसको पनि कुटाइ खान्छ, उसको पनि, र पनि बानी बस्छ, ऊ सदिन्छ त्यस्तै प्रकारले। तर जोगी मन भएर नै सबै संसार सुध्रेला अपराध नगर्ला भन्ने होइन। जोगी मन भनेको शुद्ध निर्मल भावना त जोगी भएरै मात्रै हुने भएन नि। त्यो त हजुरले पनि आफूले घरमा गृहस्थीमा लगाएर बसेर पनि योगी मन भावना प्राप्त गर्न सक्नुहुन्छ। शुद्ध स्पष्ट पोजिटिभ सोच हरदम, नेगेटिभ नो। नेगेटिभ सोच्यो भनेदेखि त त्यो गइगयो, त्यसले अपराध गरिहाल्छ। पोजिटिभ सोच्नेले कहिले गडबड गर्दैन।
तपाईँले त बिहे गर्नुभएको छैन होइन, तपाईँ जोगी योगी होइन, तर तपाईँ जस्तै योगी साधु सन्तहरू आफूलाई भन्छन् तर पनि घर गृहस्थी चाहिँ हुन्छ नि होइन?
हजुर हजुर, घर गृहस्थी 3वटै स्वास्नी 4वटै स्वास्नीसम्म हुने मैले पनि देखिरहेको छु। आजका बाबाहरू, आजभोलि त बाबाहरूसँग अब मलाई पनि हजुरहरूले भित्रबाट सिआइडी रूपले हेर्नु भने बा भेट्नु हुने हो या छ होइन, अहिले बाहिर म छैन भनेर ढाँटौँला हराए लबर हुन्छन्, लबर फोन गर्दै हिँडिराखेका हुन्छन्। बाबाहरूलाई कहाँ भेट्नुपर्छ, किनभने काम मोह वासनाले सताएको छैन, छोडेको छैन, धनको लोभले छोडेको छैन। धन कताबाट धेरै आउला त्यतातिर सबैको छ, धन नभइकन योगी पनि भोग गर्न पाएन भने ऊ पनि सन्तुष्ट हुँदैन, किनभने ज्ञान छैन, विवेक छैन, शिक्षा छैन। पढाइ छ तर शिक्षा छैन।
तपाईँले भन्नुभयो नि बा मेरै पनि छ भनेर, तपाईँको पनि छ कि?
त्यो त हजुरहरूको हेर्ने काम हो। समाजले पछाडि आफैमा मरुन्जेलसम्म मेरो परीक्षाको विषयमा वास्तविक भन्दिनँ, मरिसकेपछि
तपाईँभित्र चाहिँ त्यो काम वासना छैन त?
काम वासना एक्टिभिटी सबै थोक हुन्छ। किन भन्छ भने वायु पनि सबै समयमा हावा चलिरहेको हुन्छ, तर धेरै आयो भने उडाएर लान्छ होइन, घर सर पनि उडाएर लान्छ। हो त्यसो धेरै आउन दिनु हुँदैन, उसलाई आउनै दिनु हुँदैन। भरिसके ऊभित्रै आफूभित्र चलाउनलाई सक्षम छ। काम वासना भनेको काम वासना या यी तपाईँका भनेका त अब भरिसके सन्तान उत्पन्न गर्नका लागि पशुले पनि एक एउटा नियमितमा चल्ने हुन्छ होइन। मान्छे त पशुभन्दा पनि धेरै ओभर एक्सेस भएर गयो, विवेक भएर पनि उस।
जस्तो तपाईँले 12 वर्षको हुँदा घर छोड्नुभयो, अब त्यस पछाडि तपाईँ बढ्दो उमेर भयो होइन, जोगी त बन्नुभयो, तर तपाईँको उमेर बढ्दै जाँदाखेरि तपाईँभित्र पनि त्यो होइन अब होइन एउटा अर्को सेक्सप्रति आकर्षण बढ्यो होला होइन, त्यो बेला चाहिँ अनि के गरेर कन्ट्रोल गर्नु?
हजुर हजुर योगी भाइ बन्यो। हजुर त्यो सबै काम वासनाहरू हजुर बढ्छन्। इन्द्रिय सक्रिय, इन्द्रिय या सुन्नुहोस्, अब मैले चाहे जति जे भने पनि या कसैले केही भने पनि यो इन्द्रिय हो। इन्द्रियले स्वतः हुने कर्म गरिरहेको हुन्छ, या उसलाई आफूले जानेर त्यसलाई सक्षम इन्द्रियलाई वशीभूत गर्न सकियो भनेदेखि उसले काम वासनालाई उसलाई सताउँदा पनि सताउँदैन। किन भन्नुहुन्छ भने अगाडि आएको वस्तुलाई तपाईँले छेउमा आएको वस्तुलाई तपाईँ भोको हुनुहुन्छ या तपाईँलाई खानेको इच्छा भयो भने त खाने हो होइन। काम वासना भोग वस्तु होइन, तर काम वासना भनेको मनको इच्छा हुन्। मनको इच्छा गर्दैन या इच्छालाई कतैतिरबाट हटाइदियो भनेदेखि ऊ फेरि काम वासनामा मोहित हुँदैन। यो हर चिजमा एक करोड लगाउ भइसकिसकेपछि ऊ एक करोड हुन्छ, त्यसमा लगाव नै हुन्छ र त उसलाई त्यसको आपूर्ति शरीरका लागि दिनै मागिरहन्छ। यो चाहिँ के भन्यो भने शौकिनतामा गयो, हामी शौकिनतामा गयो, धेरै भोग आदि इत्यादि होइन। तर योगी ऋषि मुनिहरूका लागि योगादि भोगादिको काम छैन, योगादिको काम छ। किनभने जति हामीहरूले ब्रह्मचर्यलाई पालन गरेर राख्न सक्यौँ त्यति हाम्रो आयु बढ्ने हो। उही चिज हो मुख्य धातु, मूल धातु। अब मूल धातु निक्ली नष्ट भएर गएपछि हाम्रो शरीर कमजोर र कम हुँदै गयो, ऊ मर्छ पनि एक दिन। यी भनेका सांसारिक प्रपञ्च चलाउनका लागि हामीलाई सन्तान उत्पन्न गर्नका लागि श्रीमती चाहियो होइन, अगाडि कन्यादान दिनु दिदी बहिनी चाहियो, दाजुभाइ चाहियो, बाबुआमा चाहियो, इष्टमित्र चाहियो। तर जोगीका लागि के भने संसार हो सबैको, प्राणी सबैसित प्रिय छ, सबैलाई प्रिय गर्छ, मनुष्य हुन् या पशु प्राणी सबै हुन्। प्राण बाँच्ने प्रणाली सबैको हो, आफू आफूले विद्यामती अनुसार जान्छन्। तर सेक्सुअलीका विषयमा आफूभित्र कन्ट्रोल नरहेर, कन्ट्रोल नरहनेहरू मात्रै प्रायः जसो बाहिरतिर सेक्सुअलको धेरै विषयमा उनीहरूलाई चाहिने हुन्छ। नभएदेखि शरीरलाई कसरी पनि चलाउन सक्छ शरीर मनुष्यले।
त्यो तपाईँभित्र चाहिँ त्यो कन्ट्रोल गर्ने क्षमता छ।
कन्ट्रोल गर्ने क्षमता हुनु पऱ्यो, आफ्नो मनले पहिले त्यसलाई पक्रिन सक्नु पऱ्यो। कुनै चिजलाई तपाईँले मनले मागेर त दिने हो हजुरले। मनले भोक लागेन भनेदेखि, मनले मागेन भने भोक लागे पनि खान मन पर्दैन। मन लागेन भने तपाईँ श्रीमतीसँग पनि जानुहुन्न, मन लागेन भने तपाईँ छोराछोरीसँग पनि भेट्नुहुन्न, एकान्तमा जान खोज्नुहुन्छ या उता कतैतिर अर्कोतिर होइन। मनको कुरो हो त मनले माग्छ जब कुनै पनि चिज प्रस्तुत हुने हो। मनले दिमागमा पठाउँछ, दिमागद्वारा हाम्रा इन्द्रियमा सक्रिय, त्यो दिमागले सोचेपछि अनि इन्द्रिय सक्रिय भए सबै र चल्ने हिँड्न पनि मन लागेपछि हिँड्ने हो, न मन लागेन भने सोचिराख्यो। त्यो मनलाई चाहिँ भरिसके बसमा गरे अनि कुनै वस्तु उसले मागेको दिने होइन, भित्रबाट हृदयले मानव परोपकारी, आफूलाई परोपकार उपकारी।
कुनै दिन नि कुनै युवतीसँग तपाईँको आकर्षण होइन र यो साधु सन्तको यो भेष नै बदलेर बरु परिवार पो जोड्ने हो कि भन्ने भएन?
हजुर साधु भइसकेपछि भएन, धेरै विचार गरेर साधु भएँ, धेरै विचार गरेर सानैदेखि 12 वर्षकैमै म साधुताको यो सन्यासको भेषमा आइसकेको थिइनँ।
12 वर्षको उमेरमा के विचार गर्न र?
12 वर्ष घर छोडियो, पछाडि बिस्तारै बिस्तारै 24-25 वर्षको उमेरसम्ममा साधु त्यतिखेर चाहिँ भयो। त्यतिखेरसम्म मैले केही काम पनि गरेँ, अलिअलि जागिर सागिर पनि खाएँ। भारततिर पसेर 20 वर्ष बस्यो, 19-20 वर्षको 18-19 वर्षको उमेर हुँदा भारत पसियो, घर छोडेर पनि यतैतिर बस्यो, यसो घुम्दै फिर्दै रह्यो, साधु नै भइगएको थिएन त्यतिखेर चाहिँ। तर बिस्तारैमा गएपछि पछाडि समयदेखि भयो यो साधु नभए पनि यी ब्रह्मचर्यहरूका शिक्षा, यी शास्त्रका शिक्षा सानैदेखि मैले अध्ययन महाभारतहरू, गीताहरू इत्यादिको शास्त्रको चिन्तन अलिअलि गरिराखिन्थ्यो पिताजीले पनि अलिअलि, र अलिअलि ठुलाबाट कसरी शिक्षा लिनुपर्ने र यसका वास्तविक के हुन् भन्ने पहिले नै मैले साधु हुनुभन्दा पहिले नै वात्स्यायन, कामसूत्र, कोखशास्त्र इत्यादिहरूको पनि पहिलेको संस्कृतको अनुगमन गरिसकेर र उसलाई विचार गरेर मात्रै यो लागि समयदेखि म कतैतिर आकर्षित हुन त खोज्न त अरूले आकर्षित बनाउन खोज्छ पनि होला, तर त्यसरी भइएन आकर्षित। नियमितमा गफ मजाक हाँसी ठट्टा धेरै चले होला सबैसित होइन, तर त्यसरी धेरै हाँसी ठट्टा पनि गरियो।
तपाईँ नि जुन ठाउँमा अहिले हुनुहुन्छ, यो मन्दिर जहाँ छ होइन, यो एकान्त ठाउँमा छ, वरिपरि रुख बिरुवा छन् होइन, यो ठाउँमा अब एक्लै यसरी बसिराख्दाखेरि कुनै कुराको भय हुन्छ हुँदैन, डर त्रास?
हजुर, डर भयो भनेको त केही चिजको पनि हुँदैन मलाई त आजसम्म लाग्दैन। भरिसक्यो हामीले डराउनु पर्ने मान्छेसँगै हो। कहिलेकाहीँ यसो नसा प्रवृत्तिका मान्छेहरू आयो नि खोजेर यसो उ गर्ने हुन्छ, नभए त्यस्तो मलाई केही पनि आजसम्म डर। म भारतमा पनि धेरै वर्ष एकान्तमै पनि बसेँ, सहरमा पनि बसेँ, जङ्गलमा पनि बसेँ, जहाँसुकै बसियो, तर यसो डर र भय भन्नेदेखि चाहिँ आजसम्म चाहिँ त्यस्तो छैन।
तपाईँलाई यहाँ कसैले आएर त्यो किसिमको मान्छेले नै
मान्छेहरूले त कहिलेकाहीँ दुःख दिन खोज्छन् सबै ठाउँमा।
के गर्छन्, के भन्छन्?
अलिकति कोही राजनीति गर्न खोज्छ, कोही के अरे तपाईँको यी गाँजा भाङ धतुराहरू इत्यादि हुन्छन्, नसेडी नसा प्रवृत्ति गरेर आएका हुन्छन्, उनीहरू पनि हामीलाई तैँले पनि खान्छस् दे भन्ने त्यस्तै प्रवृत्ति भएर यसो अलिअलि नि खोज।
तपाईँ खानुहुन्छ खानुहुन्न? शिवको प्रसाद भनेर लिन्छन्।
अब शिवको प्रसाद भनेरको कुरो होइन, यो गाँजा भाङ धतुरालाई अलिकति एउटा दृष्टिले हेर्दाखेरि त अब यो हामीहरूलाई लागु औषध पनि हो, तर एउटाले यो आयुर्वेदमा यसलाई विजया भनेर पनि चिनिन्छ एउटा यो भाङलाई। यो औषधि हो, केही यसलाई बनाउने सूत्रमा नजानिकन धुवाँ प्रयोग गर्छ र नसा गर्छ मान्छेले, अलिक बिग्रिएको मात्रै नभए यो औषधि हो, यसलाई सदुपयोग गर भने लिमिटेड सदुपयोग गर भनेदेखि त ठिकै छ, तर गर्दैन र नि उसलाई सरकारले प्रतिबन्ध गरेको।
यो जङ्गी बाबा भनिसके पछाडि नि एकदम अब नामै तपाईँको क्या हुन्छ नि, जङ्गी भनिसकेपछि अलिकति जङ्गिने, अलिकति आक्रामक होइन?
हजुर हजुर हजुर। आक्रामक यो जङ्गीको सोच त्यस्तो हो, जङ्गीको सोचमा कतै जङ्गिने आक्रमण भन्ने हुन्छ। जङ्गी भनेको जङ्गिने भनेको जस्तै जङ्गिएर कुनै पनि काममा जङ्गिएर गर्ने या कुनै पनि कार्यलाई जङ्गिएर काम गर्दाखेरि त नजङ्गिकन कामै भएन नि त।
तपाईँ चाहिँ जङ्गिनुहुन्छ जङ्गिनुहुन्न?
काम गर्न तपाईँ भित्रबाट जोस आएर जोसलाई जङ्ग भन्छ, जोस नै हो होइन, जोस आएर।
त्यही त, तपाईँलाई भेट्दै गर्दाखेरि चाहिँ नि नाम जङ्गी बाबा, फेरि तपाईँ एकदमै कुल मान्छे क्या हुन्छ नि, जसरी बोलिराख्नु भएको छ होइन, जस्तो खालको तपाईँले व्यवहार देखाइराख्नु भएको छ, त्यो चाहिँ नामसँग चाहिँ अलिकति नमिल्ने हो कि जस्तो लाग्यो।
हजुर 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 हजुर। नमिल्ने जस्तो त अब यो यसो हो, उत्तर फटाफट दिइन्छ त्यो, यो हजुरलाई समझमा आयो, अरूले समझमा आउँदैन। सिधा नीतिको भाषा बोलो भनेदेखि मान्छे त्यो हुँदैन। जङ्गी छिटो म प्रश्न उत्तर कतै कतैले AK-47 बाबा पनि भन्ने भन्छन्, कतै कतै रिस उठेको ठाउँमा कानुन बाबा पनि भन्छन्, होइन भने अलिअलि यसो सम्झाउनु पर्ने पनि हुन्छ होइन, त्यस्तो होइन। स्पष्टतालाई जङ्गी भनेको स्पष्टता।
ठिक छ, जङ्गी बाबालाई हामी केही प्रश्नहरू सोध्छौँ, सटिकमा उत्तर दिनु होला है त। जीवन के हो?
जीवन त यो एउटा फुल हो, कुन मालामा उनेर राख्नुहुन्छ?
जस्तो
जस्तो यो फुल हो, तर यो ओइलिने फुल होइन, यसलाई अब हामीहरू मरेर जाँदैछौँ। जीवन भनेको अलौकिक हो, मनुष्य जीवन त त्यसै पनि वेदशास्त्रले पनि भन्छ, देवतालाई पनि दुर्लभ हुन्छ अरे। जीवन भनेको यहाँबाट हामीले अमर तत्त्व पनि प्राप्त गर्न सक्दछौँ, यो जीवन नै ईश्वर हो।
विवाह,
विवाह त पारिवारिक बन्धन सूत्र, संसार चलाउने। विवाह भनेको पति पत्नीको सातौँ जन्मसम्म एउटा अठोट बाँधिने बन्धन पनि हो। विवाह भनेको सांसारिक जोडिने बन्धन हो।
मृत्यु,
मृत्यु त मोक्ष, मोक्षलाई नै मृत्यु भनिन्छ नियमित भाषामा, नियमित सिद्धान्तमा।
सेक्स के हो?
सेक्स भनेको एउटा यो भनेको प्रजनन प्रक्रिया मात्रै हो, अरू केही पनि होइन। प्रजनन प्रणालीका लागि आवश्यकता पर्ने वस्तु मात्रै हो सेक्स।
विचार के हो?
विचार भनेको विधिया हो, यो चाहिँ अनन्त छ, यसका कहिल्यै समाप्त हुँदैन।
जस्तो सोच,
सोच अनन्त छ, सोच र विचारभित्र एउटै पर्छ नि यिनीहरू। विचारैभित्र सोच हो, उसले विचार गरी गरी सोध्छ होइन। विचार चाहिँ बुद्धि, यो चाहिँ सबैभन्दा ज्ञान हो। बुद्ध पनि, भगवान् बुद्धलाई बुद्ध भनेको ज्ञानी, सबैभन्दा ज्ञानी भएर उहाँलाई बुद्ध तत्त्व प्राप्त भएको। बुद्ध भनेको ज्ञान हो, उसले उपाधि पाउनुभएको थियो, बुद्ध उपाधि।
त्याग,
त्याग त भरिसके कामनाभित्रबाट मनले पनि त्याग गर्ने होइन, नभए बाहिरी मात्रै त्यागेर म यहाँबाट त्यागेर गयो भने पृथ्वी त्यागेर जान सकिएको छैन, चन्द्रलोकमा कुद्न सकिएको छैन। बरु निल आर्मस्ट्रङज्यू कुद्नु भएको थियो। त्याग चाहिँ भरिसके भित्रबाट इच्छा, फलरहित, आशारहित
स्त्रिया चाहिँ जस्तो स्त्रिया भन्छ नि, स्त्रिया
इच्छा, ईर्ष्या, ईर्ष्या द्वेष, ऊ ईर्ष्या चाहिँ द्वेषमा पर्यो। ईर्ष्या भनेको द्वेष त गर्ने काम छैन, ईर्ष्या द्वेषदेखि रागदेखि पर बस्ने। राग भनेको काम वासनाभित्र, सेक्सुअलभित्र पनि पर्छ अलिकति।
होइन यो प्रवृत्ति त। तर यसलाई चाहिँ अलिकति ईर्ष्या द्वेषहरूलाई चाहिँ धेरै मोरो भनेदेखि भरे ऊ डेन्जर साबित हुन्छ, ऊ आफूलाई नोक्सानकारक हुन्छ पछाडि।
ठिक छ, हामीसँग समय दिनुभयो होइन जङ्गी बाबा, कुराकानी गरिदिनु भयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो संसारका मोह प्रपञ्चलाई छोडेर भरिसके योगी हुनु अरे, तर यो म जस्तो भएर होइन, सबैले घरमा बसेर शान्तले सबैलाई मन शान्त, मन चित्त कसैसँग विरोधाभास नहोस्, निरोध रहोस्, मनुष्यको सबै सधैँभरि योग गरोस्, प्राणायाम गरोस्, मानवताको कल्याण गरोस्, अन्याय नगरोस् कसैलाई भन्ने र सबैले सत्मार्ग लगाइन्छ।
तपाईँ यो माथि लुगा चाहिँ लाउनुहुन्न, तल मात्र?
यो परिसके साधुलाई माथि सिलाएको लुगा नलगाउनु अरे, ए उत्तरीयम यस्तै उत्तरीयम हुन्, माथि धोती जस्तै उत्तरीयम बेर्ने हुन्छ, तर लगाइन्छ यहाँनिर। योगा गर्दाखेरि यो लुगाको आवश्यकता त्यति पनि पर्दैन र यसले अलिकति अप्ठ्यारो बाहिरी व्यायामहरू गर्नलाई जोगी हो, दिनभरि यतिकै बसिराखिन्छ।
हुन्छ, धन्यवाद जङ्गी बाबा।
धन्यवाद।